चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 5 मुनाल चोकमा अवस्थित यस ग्रामोदय इङ्ग्लिस स्कुलले 23औं वर्ष पुरा गरी 24औं वर्षगाँठ प्रवेशको शुभ अवसरमा मनाउन लागिरहेको वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह 2076 का सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री तेन्द्र प्रसाद पौडेलज्यू, आजका यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दुमा विराजमान रहनुभएका भरतपुर प्रमुख अतिथि भरतपुर महानगर शैक्षिक प्रशासन महाशाखाबाट पाल्नुभएका समादरणीय बाबुराम दवाडीज्यू, विशिष्ट अतिथिगणमा पाल्नुभएका भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष एवं समाजसेवी श्री पदमपाडी सुवेदीज्यू, उहाँ आफ्नो कार्यव्यस्तताको कारणले गर्दा अगाडि आएर गइसक्नु भएको छ। र त्यसरी नै विशिष्ट अतिथि प्याप्सन चितवनका वरिष्ठ उपाध्यक्ष श्री कीर्तिनिधि अर्यालज्यू, विशिष्ट अतिथि प्याप्सन बागमती प्रदेशका सदस्य श्री नवराज भट्टज्यू, त्यसरी नै अतिथि शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री शोभा पराजुलीज्यू एवं मञ्चमा आसीन अतिथिगणका रूपमा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख वा प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व एवं वर्तमान पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पूर्व एवं वर्तमान पदाधिकारीज्यूहरू, विद्यालयका सञ्चालकज्यूहरू, भूतपूर्व विद्यार्थी, शिक्षक कर्मचारीज्यूहरू, शिक्षाप्रेमी समाजसेवी महानुभावहरू, आदरणीय अभिभावकज्यूहरू, सहकर्मी शिक्षक कर्मचारी मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण महानुभावहरूमा ग्रामोदय इङ्ग्लिस स्कुलको तर्फबाट यस विद्यालयको 24औं वर्ष प्रवेशको शुभ अवसरमा हुन गइरहेको वार्षिक उत्सव एवं अभिभावक दिवस समारोहको गौरवपूर्ण क्षणमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको विभिन्न ऐतिहासिक कालखण्डमा देश र जनताको मुक्तिको लागि प्राण उत्सर्ग गर्ने ज्ञात अज्ञात महान शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। चितवन जिल्लाको सदरमुकाम भरतपुरबाट लगभग 6 किलोमिटर पश्चिमतर्फ रहेको भरतपुर महानगरपालिका वडा नम्बर 5 मा अवस्थित यस ग्रामोदय इङ्ग्लिस स्कुल आजभन्दा 23 वर्ष अगाडि रामभागमा स्थापना भएको थियो। राष्ट्रको शैक्षिक आवश्यकता दिनानुदिन वृद्धि हुँदै गइरहेको अवस्थामा सामुदायिक विद्यालयले मात्र सो आवश्यकतालाई समय सापेक्ष पुरा गर्न नसक्ने भएपछि र शैक्षिक प्रगतिको माध्यमबाट मात्रै आधुनिक एवं समुन्नत राष्ट्र निर्माण गर्न सक्ने तथ्यलाई आज हामी सम्पूर्ण राष्ट्रप्रेमी नेपालीले निर्विकल्प स्वीकार गरेको अवस्थामा यस क्षेत्रका सचेत शिक्षाप्रेमी, समाजसेवी, बुद्धिजीवीहरूको सामूहिक प्रयास एवं अगुवाईमा विक्रम सम्वत 2052 सालबाट यस विद्यालयमा पठन पाठनको कार्य सुरुवात गरिएको थियो। आज 23औं वर्ष पुरा गरेको शुभ अवसरमा वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह मनाउन पाउँदा हामी विद्यालय परिवार गौरवान्वित भएका छौँ। सर्वसुलभ शुल्क लिई अनुशासित, मेहनती, कर्तव्यनिष्ठ र स्वावलम्बी नागरिक उत्पादन गर्ने पवित्र उद्देश्यका साथ स्थापना भएको यस विद्यालयले आज 24औं वसन्तसम्मको यात्रा विभिन्न आरोह अवरोहका बावजुद सफलताका साथ सम्पन्न गरेको छ। अबको दिनमा पनि सही उद्देश्य प्राप्तिका लागि विभिन्न चुनौतीहरूलाई समाधान गर्दै अगाडि बढ्ने कुरा यहाँहरू समक्ष जानकारी गराउँदछौँ। सुरुका दिनहरूमा अभिभावकहरूले अपेक्षा गरे अनुसारको शैक्षिक तथा भौतिक स्तरमा सुधार हुन नसक्दा विद्यालयले खासै प्रगति गर्न सकेको थिएन। विभिन्न समयमा भइरहने व्यवस्थापकीय परिवर्तन र सो परिवर्तनका कारण विद्यालयका सञ्चालकहरूले गर्न नसकेको लगानी नै यस विद्यालयको शैक्षिक र भौतिक प्रगतिको मुख्य बाधक भएको हामीले ठानेका थियौँ। त्यसैले विद्यालयको शैक्षिक प्रगतिका लागि विद्यार्थीको नतिजा राम्रो हुनुपर्ने र सो राम्रो नतिजा ल्याउनका लागि अनुभवी, academically sound, academically qualified, dedicated तथा कमिटेड शिक्षकहरूको आवश्यकता हुने भएकोले उक्त किसिमको शिक्षकहरूको व्यवस्थापनमा हाम्रो ध्यान गएको छ र फलस्वरूप हामीले 1.5 दशकभन्दा बढी समय अध्ययन अध्यापन कार्यमा संलग्न हुनुभएका अनुभवी शिक्षकहरूको समूह टिम तयार गरी यस विद्यालयमा लगानी गरी भित्रिएका थियौँ। त्यसैले आगामी दिनहरूमा हामीले अन्य वरिपरिका विद्यालयहरूले दिएको नतिजा तथा उपलब्धिमा कति पनि कम नगरी सोभन्दा धेरै नै राम्रो नतिजा दिन सक्ने कुरामा प्रतिबद्ध जाहेर गर्दछौँ। यसै वर्ष जिल्ला शिक्षा समन्वय एकाइले प्रकाशित गरेको बुकलेट अनुसार हाम्रो यस ग्रामोदय इङ्ग्लिस स्कुलको र्याङ्किङ वरिपरि रहेका अन्य विद्यालयहरूभन्दा अगाडि नै रहेको जानकारी उपस्थित हुनुभएका सम्पूर्ण महाजनहरूलाई जानकारी गराउन पाउँदा हाम्रो पुरै ग्रामोदयको टिम खुसी व्यक्त गर्न चाहन्छ। विद्यालयको शैक्षिक प्रगतिका लागि भौतिक पूर्वाधारको पनि त्यत्तिकै महत्त्व रहन्छ। त्यसैले हामीले विद्यालयको भौतिक पूर्वाधारमा पनि वृद्धि गर्ने सोच बनायौँ, जसको फलस्वरूप निर्माण सम्पन्न बाँकी भएका भवनहरूको निर्माण सम्पन्न गऱ्यौँ। निर्माण भएको सम्पूर्ण कोठाहरू 18 फिट इन्टु 22 फिट क्षेत्रफलका छन् भने प्रत्येक कोठामा 2वटा ढोका, 4वटा फ्यान तथा आरामदायी हुने किसिमका फर्निचरहरू छन्। गर्मी मौसममा हुने अत्यधिक गर्मीलाई केही कम गर्नका लागि हामीले प्रत्येक कोठामा जिप्समको सिलिङको व्यवस्था गरेका छौँ। पठन पाठनको प्रक्रियालाई थप व्यवस्थित गर्नका लागि विद्यार्थीको उमेर र तहलाई आधार मानी हाम्रा यी भवनहरूलाई 4वटा ब्लकमा विभाजन गरेका छौँ, जसमा पहिलो भवन प्री प्राइमरी ब्लक रहेको छ, जहाँ प्ले ग्रुप, नर्सरी, एलकेजी र युकेजीका कक्षाहरू मोन्टेसरी विधिद्वारा पढाइ हुने गर्दछ। अध्यापनको प्रक्रियालाई थप व्यवस्थित बनाउन र शिक्षिकाहरूलाई आवश्यक तालिम तथा सहजीकरण गराउने उद्देश्यले हामीले Nepal career training foundation CTF नेपालसँग सम्झौता गरेका छौँ। उहाँहरूले आवश्यकता अनुसार एक महिनामा लगभग 8-10 पटक कक्षाहरू अनुगमन गर्ने, टिचिङ मटेरियल तयार गर्न सिकाउने, क्लास डेकोरेसन गर्ने आदि जस्ता कार्यहरू सहयोग पुर्याउँदै आउनुभएको छ, जसका कारण विद्यार्थीहरूको शैक्षिक आधार बलियो हुने विषयमा हामी ढुक्क छौँ। यही प्री प्राइमरी ब्लकको अगाडि नै हरियाली बगैँचा सहित किड्स प्ले जोन रहेको छ, जहाँ हाम्रा साना नानी बाबुहरूलाई कक्षा शिक्षकले आलो पालो मिलाएर खेलाउने गर्नुभएको छ, जसका कारण हाम्रा साना नानी बाबुहरू पढाइको अतिरिक्त खेल्न पाउँदा निकै हर्षित एवं खुसी देखिन्छन्। दोस्रो भवन प्राइमरी ब्लक, त्यसरी नै तेस्रो भवन सेकेन्डरी ब्लक र चौथो भवन प्रशासकीय ब्लक रहेको छ। नेपाली सरकारले लिएको एक स्कुल एक बगैँचाको नारालाई सार्थक दिलाउन हामीले विद्यालय परिसरभित्र फुल बिरुवाहरू रोपी हरियाली बगैँचाको निर्माण गर्ने सोच बनाए अनुरूप हामीले बगैँचाको निर्माण गरेका छौँ। साथै गर्मी सिजनमा तापक्रमलाई मेन्टेन गर्नका लागि विद्यालय परिसरभित्र वाटर फाउन्टेनको निर्माण गरेका छौँ। यसरी हामी शिक्षक तथा विद्यार्थी जब विद्यालयभित्र प्रवेश गर्दछौँ तब विद्यालयको यो हरियाली वातावरणले मन्त्रमुग्ध बनाउँछ र शिक्षण प्रक्रियालाई यसले प्रवर्धन गरेको कुरामा हामी विश्वस्त छौँ। हाम्रो विद्यालयले ओगटेको लगभग 1 बिघा क्षेत्रफललाई दुईवटा क्याटेगोरीमा विभाजन गरेका छौँ, जसमा पहिलो एकाडेमिक ब्लक र दोस्रो अहिले कार्यक्रम स्थल अथवा प्लेग्राउन्ड रहेको छ। प्लेग्राउन्डमा खेल चलिरहेको अवस्थामा पनि विद्यालयको पठन पाठनलाई डिस्टर्ब नहोस् भन्नका लागि हामीले यसरी विभाजन गरेका हौँ। खेल मैदानमा बास्केटबल, ब्याडमिन्टन कोर्ट, टेबल टेनिसहरू समावेश हुनेछन्, जुन निर्माण प्रक्रियामा छन्। अब केही दिनमा नै यी सम्पूर्ण खेलकुद सामग्री सम्पन्न भइसक्ने कुरा उपस्थित सम्पूर्ण महाजनलाई अवगत गराउन चाहन्छु। यस्तै कमजोर विद्यार्थीहरूको शैक्षिक स्तर उकास्न विद्यालयमा आवासीय भवनको निर्माण गरी आवासीय कक्षाहरू अर्थात् होस्टेल पनि सुचारू गरिएको छ र बिहान तथा बेलुका अतिरिक्त ट्युसन क्लासहरू समेत सञ्चालनमा रहेको जानकारी गराउन चाहन्छु। वातावरणमा आएको परिवर्तन, जनसङ्ख्याको वृद्धि, जनसमुदायको चाहना तथा शिक्षा कार्यालयको सकारात्मक भूमिकाको कारणले हामीले विभिन्न मितिमा अर्थात् 2057 साल जेठ 10 मा यस विद्यालयले पूर्व प्राथमिक तह नर्सरीदेखि प्राथमिक तहको कक्षा 3 सम्म कक्षा सञ्चालन गर्ने अनुमति पाएको थियो भने 2059 साल वैशाख 17 मा कक्षा 4, त्यस्तै 2061 साल साउन 1 मा कक्षा 5, 64 साल वैशाख 30 मा निमावि तहको कक्षा 6, 7 र 8, त्यस्तै 71 साल असार 13 मा मावि तहको कक्षा 9 र 71 साल चैत 30 मा मावि तहको कक्षा 10 सञ्चालन गर्ने अनुमति पाए। हाल मावि तहको कक्षा 10 सम्म सञ्चालन भएको कुरा यहाँहरू सबैलाई जनजाहेर नै छ। समाजको आवश्यकता पुरा गर्न सक्ने दक्ष एवं कर्मठ जनशक्ति तयारीका लागि रामबाग, कैलाशनगर, फुलबारी, शिवनगर, कल्याणपुर, आनन्दपुर, दशरथनगर तथा प्रेमवस्तुको क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाई अगाडि बढेको यस विद्यालयले विद्यार्थीको पढाइतर्फ प्रत्यक्ष रूपले चासो दिने जागरुक अभिभावक, विद्यार्थी केन्द्रित शिक्षण विधि प्रयोग गर्न सक्ने डेडिकेटेड तथा कमिटेड शिक्षक शिक्षिकाको उपस्थितिले विद्यालयको शैक्षिक स्तरमा सुधार गर्न सकिने हामीले विश्वास लिएका छौँ। सहभागी भएको छ। विभिन्न सङ्घ संस्थाद्वारा आयोजना हुने विभिन्न अतिरिक्त क्रियाकलापमा हाम्रा विद्यार्थी भाइबहिनीहरू सहभागी भई देख्ने तथा सिक्ने अवसर पाएका छन्। विद्यालयको समस्याहरू र ती समस्याहरूलाई समाधान गर्न विद्यालय र अभिभावकले चाल्नुपर्ने आगामी कदमहरू यस प्रकार छन्। विद्यार्थीहरूको अनुशासनमा तुलनात्मक रूपमा सुधार भए तापनि अहिले समाज र देशमा देखिएको विकृतिले गर्दा अझै सुधार गर्नुपर्ने देखिएको छ। यसका लागि हाम्रा अभिभावकज्यूहरूलाई आफ्ना नानी बाबुहरूमाथि विशेष निगरानी राख्नुहुन अनुरोध गर्दछौँ। विद्यालयमा अभिभावकहरूको भेला आयोजना गर्दा अभिभावकको उपस्थिति विशेष गरी माथिल्लो कक्षाहरू जस्तै कक्षा 8, 9 र 10 मा सन्तोषजनक पाइएको छैन। त्यसैले यस्ता कार्यक्रममा अभिभावकको उपस्थिति बढाउनु पर्ने देखिएको छ। हाम्रा अभिभावकहरू काममा व्यस्त भएको अवसर पारेर वा आफ्ना बाबुआमालाई अटेर गरेर विद्यार्थी भाइबहिनीले अनावश्यक रूपमा टेलिभिजन, मोबाइल, कम्प्युटर, ल्यापटप जस्ता अन्य इलेक्ट्रोनिक साधनको अनावश्यक रूपमा बढी प्रयोग हुन जाँदा विद्यार्थी भाइबहिनीहरूमा डिजिटल एडिक्सनमा फँसेका र उनीहरूले जति समय पढाइको लागि दिनुपर्ने हो त्यति समय दिन नसक्दा क्रमशः उनीहरूको शैक्षिक गुणस्तरमा ह्रास हुने सम्भावना रहेकाले सम्पूर्ण अभिभावकज्यूहरूले यस कुरालाई सिरियसली मनन गर्न अत्यावश्यक देखिन्छ। विद्यार्थीहरूमा पनि आफूले पढ्ने, सिक्ने, अध्ययनप्रति सेल्फ मोटिभेट भई आफै जागरुक तथा उत्सुक हुने स्थिति सिर्जना गर्न नसकेको अवस्था छ, जसका लागि समय समयमा हाम्रा विद्यार्थी र अभिभावक दुवै पक्षलाई समावेश गरी पढाइको महत्त्व दर्शाउने किसिमको र कुलतमा लागेमा आउने दुष्परिणामलाई प्रकाश पार्ने किसिमको ट्रेनिङ कार्यक्रम तथा प्यारेन्टिङ प्रोग्रामको तर्जुमा गर्नुपर्ने देखिएको छ। शिक्षक कर्मचारीहरूमा अझै बढी कर्तव्यपरायणता, समय पालनता, जिम्मेवारिता र जवाफदेहितामा विकास गर्नुपर्ने देखिएको छ। विद्यालयको वातावरण शान्त र सुरम्य बनाउन, विद्यार्थीलाई सिक्ने वातावरण सहज बनाउन, विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउन माथि उल्लेखित बाहेक अन्य भावी योजनाहरू यस प्रकार छन्। पूर्व प्राथमिक तहका विद्यार्थीहरूलाई मध्यनजर गर्दै लर्निङ बाई प्लेइङ अर्थात् खेल्दै पढ्ने वातावरण सिर्जना गर्नको लागि मन्टेसरी का खेलकुदका सामानको व्यवस्थापन भइसकेको छ भने शिक्षण सिकाइलाई अझ प्रभावकारी बनाउन टिचिङ मटेरियल सहित मन्टेसरी ल्याबको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। सम्पूर्ण कक्षा कोठाहरूमा शैक्षिक क्रियाकलाप बालमैत्री तवरले सञ्चालन भएको छ वा छैन, विद्यार्थीहरूको अनुशासनमा रही अध्ययन गरेका छन् वा छैनन् तथा शिक्षक साथीहरू नियमित रूपमा आफ्नो काममा कक्षामा पुगी अध्यापन गर्नुभएको छ वा छैन जस्ता विषयलाई निगरानी र जानकारी लिनका लागि आगामी शैक्षिक सत्रमा सीसी क्यामेरा जडान गर्ने योजना अगाडि बढाइनेछ। शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्धले मात्र विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा वृद्धि गर्न सकिने हुनाले आगामी शैक्षिक सत्रमा अभिभावक भेलामा वृद्धि गरिने तथा विद्यालयबाट शिक्षकहरूको समूह विभाजन गरी प्रत्येक त्रैमासिक परीक्षामा कम्तीमा एकपटक होम भिजिटिङको सेड्युल तयार गरी घरमा विद्यार्थी भाइबहिनीहरूको अवस्थाको बारेमा जानकारी लिने व्यवस्था मिलाइनेछ। आगामी शैक्षिक सत्रमा विद्यार्थी सङ्ख्या अनुसार कम्प्युटरमा ल्याबको कम्प्युटर थप्ने, विज्ञान प्रयोगशालालाई अझ व्यवस्थित बनाउने तथा शिक्षकहरूलाई तालिमको व्यवस्थापन मिलाइनेछ। यसरी समग्रमा हेर्दा हामीसँग विभिन्न चुनौती र अवसरहरू छन्। यस विद्यालयले आफ्नो सम्पूर्ण कार्यक्रम सञ्चालन गर्न भौतिक वातावरण निर्माण गर्न प्रयत्नशील छ। विद्यार्थीहरू पनि शिक्षण सिकाइमा सक्रिय छन्। शिक्षकहरू पनि शैक्षिक स्तर वृद्धि गर्नका लागि निरन्तर प्रयासरत हुनुहुन्छ। हाम्रा यी समस्याहरूको अर्थ भने काम हुँदै नभएको होइन, अझ बढी ऊर्जाशील र गतिशील हुनु हो। यसका लागि शिक्षक र विद्यार्थी मात्र होइन, अभिभावक पनि त्यत्तिकै जागरुक र लगनशील हुनुपर्दछ। हाम्रो यस्तो समग्र प्रयासको कारणले गर्दा यस विद्यालयको शैक्षिक गुणस्तर तथा भौतिक स्तरमा वृद्धि नहुने त कुरै छैन।
कक्षा कोठा वातावरण सिकाइको लागि अनुकूल बनाउनको लागि विद्यालय हाताभित्र हरियाली वातावरण बनाउने उद्देश्यले फुलबारीको निर्माण प्रक्रिया सम्पन्न भएको छ। हाम्रा वरिपरि फुलेका रङ्गीचङ्गी फुलले हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई राम्रो पढ्ने वातावरणको सिर्जना हुनेछ। यसरी हामीले हाम्रो आर्थिक अवस्थाले भ्याएसम्म सुविधा सम्पन्न कक्षा कोठाको व्यवस्थापन गरी शैक्षिक गुणस्तरलाई उकास्ने काममा हामीले कुनै पनि कसर बाँकी राख्ने छैनौँ भनी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। शैक्षिक सत्र 2076 साल माघ 16 गते सरस्वती पूजामा प्ले ग्रुप अन्तर्गत भर्ना भएका नयाँ विद्यार्थी भाइबहिनीहरू समेतलाई हेर्दा यस विद्यालयमा जम्मा 436 जना विद्यार्थीहरू अध्ययनरत छन्। विक्रम सम्वत 2072 सालबाट विद्यालयको आफ्नै नामबाट सी परीक्षामा हाम्रा विद्यार्थीको संलग्नता रहेकोमा अब 2076 सालमा सी इक्जाम दिने विद्यार्थीहरू पाँचौँ ब्याचका विद्यार्थी रहनेछन्। गत शैक्षिक वर्ष 2075 सालमा भरतपुर महानगरपालिकाद्वारा लिएको कक्षा 8 को बेसिक लेभल इक्जाममा एकजनाको ए प्लस, 3 जनाको ए, 4 जनाको बी प्लस, 4 जनाको बी र एकजनाको सी प्लस गरी 100% नतिजा प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी नेपाल सरकार राष्ट्रिय शिक्षा बोर्ड कक्षा 10 मा लिइने सी परीक्षामा गत वर्ष 2 जनाको ए, 7 जनाको बी प्लस र 2 जनाको बी गरी उत्कृष्ट नतिजा हासिल गर्न सफल भएका थिए। यसरी यस विद्यालयमा अध्ययन गरेका हाम्रा विद्यार्थी भाइबहिनीले सी कक्षा 10 र बेसिक लेभल इक्जाम कक्षा 8 को परीक्षामा प्रशंसनीय नतिजा हासिल गर्न सफल भएका छन्। समग्रमा यस ग्रामोदय इङ्ग्लिस स्कुलको शैक्षिक गुणस्तरमा क्रमशः वृद्धि हुँदै गएको र आगामी दिनहरूमा पनि सुविधा सम्पन्न कक्षा कोठाको व्यवस्थापन गरी शैक्षिक गुणस्तरलाई उकास्ने काममा हामीले आफ्नो सामर्थ्यले भ्याएसम्म कुनै कसर राख्ने छैनौँ भनी उपस्थित सम्पूर्ण महाजनहरूलाई जानकारी गराउन चाहन्छौँ। अन्त्यमा आजको यस उल्लासमय 24औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह 2076 कार्यक्रममा सहभागी हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, शिक्षक कर्मचारी मित्रहरू, विद्यार्थी भाइबहिनीहरू लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्नो कार्यव्यस्तताका बावजुद पनि यस भव्य समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा पुनः एकपटक उच्च सम्मानका साथ अभिवादन व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
खुसी लागेको छ। र हुन त म हिजोदेखि 2063 सालसँगदेखि यो बोर्डिङमा हरेक कुराबाट कहिले सेयर सदस्य, कहिले अभिभावक सङ्घ, कहिले अभिभावक साथीहरू, कहिले विद्यार्थी साथीहरूको साथी पनि बनेर यसरी हिँड्दै आउँदै गर्दा आज 24औं वार्षिक उत्सव मनाउनलाई सभ्य र भव्य रूपले मनाइरहेको देख्दा अत्यन्तै खुसी लागिरहेको छ। हुन त अझै पनि हाम्रो यो बोर्डिङ स्कुल बत्ती मुनिको अँध्यारो जस्तै भइरहेको छ। जति सोचिरहेका थियौँ त्यति प्रगति गर्न अझै सकिरहेको छैन र अबका आगामी दिनहरूमा यसरी नै लाग्नुभयो भने यसको प्रगति अवश्य हुनेछ र ठाउँ ठाउँ र चोक चोकबाट हामी सबैले यस संस्थालाई माया गऱ्यौँ र साथमा साथ हातमा हात दिन सक्यौँ भने यस बोर्डिङले, यस संस्थाले सोचे जस्तै प्रगति हुनेछ। तपाईँ हाम्रा नानी बाबु स्मल हेभेनदेखि लिएर वाल्मीकि र सनराइजमा पढ्ने बच्चाहरूसँगै कम्पिटिसनमा जानेछन् र यहाँका वरिपरिको बच्चाहरू जति सक्दो हामीले यसैमा ल्याउने प्रयास गर्नेछौँ र गराउनेछौँ भन्ने आशा लिएको छु। र यसमा गत वर्षभन्दा अहिले धेरै प्रगति भएको देख्न पाइन्छ र अहिलेको यो टिम भनेको 5 पाण्डवको रूपमा आउनुभएको छ। 100 कौरव र 5 पाण्डव भनेको यो त एउटा इतिहासमा देखिरहनु भएको हो। अबको यो टिमले पक्कै पनि पाण्डवको रूप लिएर यस बोर्डिङलाई अघिभन्दा अगाडि अघि सार्ने र उन्नति प्रगतिमा पक्कै पुर्याउनु हुनेछ भन्ने आशा राखेको छु। र यसमा ठाउँ ठाउँ र चोक चोकमा धमिलो पानीमा माछा मार्ने कोसिस पनि भइरहेको हो, हिजो पनि भएको हो र आज पनि भइरहेको छ। र यस्ता कुराहरूलाई अफिसमै आएर सर समक्ष भनिदिँदा राम्रो होला। ठाउँ ठाउँबाट गल्ती अफिसमै आएर देखाइदिनु भयो भने हामी पनि त्यो गल्तीलाई सुधार गरेर अगाडि बढ्ने मौका पाउने थियौँ। सरहरूले यही कुरा भन्नुहुन्छ, जब मैले पनि फोनमा हुन्छ अथवा भेटेर हुन्छ सरहरूलाई भन्छु, तर त्यो कुराहरू हजुरहरूले आफैले आएर अफिसमा भनिदिनु भयो भने अझै पनि त्यो कुरालाई सुधार गरेर लान सकिनेछ। र बिचमा बाटोमा भन्दा यसलाई र उसलाई फलानु र फलानु भन्नभन्दा पनि प्रत्यक्ष रूपमा आएर बोर्डिङको अवलोकन गरी बोर्डिङको गल्तीलाई हजुरहरूले यही अफिसमा आएर सरहरू समक्ष पुर्याइदिनु हुनेछ भन्ने मैले आशा राख्दछु। बच्चाहरूलाई अलिकति आउट नलेजतिर पनि लाने हो कि जस्तो लाग्छ। बच्चाहरू पढाइमा अत्यन्तै मेहनती छन्, तर बाहिरको कुरा अलिकति आउट कुराहरूमा पनि लानुपर्छ कि भन्ने मैले पनि सरसित पनि सल्लाह गरेको थिएँ। र अहिले हजुरहरूले पनि अभिभावकहरूले पनि अलिकति आउट कुराहरू हामीले बच्चाहरूलाई सिकाइदिनुपर्छ भन्ने आवाज आयो भने यहाँ सहज हुनेछ। बच्चाहरू स्कुल आउँछन्, स्कुल जान्छन्, सिधा सिधा अलिकति केही छड्के आउट नलेज केही पनि छैन र आउट नलेजतिर बच्चाहरूलाई पनि अलिकति केही विषय केही समय दिएर हुन्छ कि कसरी सुधार गर्ने भन्ने कुरोतिर यसलाई लैजाउँ। र अर्को कुरा, हामी सबैले यो नजिकको बोर्डिङ हो, नजिकको बोर्डिङलाई सबैले माया गरौँ, यसलाई हेला नगरौँ भन्दै यहाँ उपस्थित हुने सम्पूर्णलाई हार्दिक आभार व्यक्त, प्रमुख अतिथिज्यू अतिथिज्यूहरूलाई सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै यस संस्थाको उन्नति प्रगतिको कामना गर्दै मेरो भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद।
म आज सर्वप्रथम यो विद्यालयको ले 24औं वर्ष पार गरिरहेको अवस्थामा र मलाई आज यो विद्यालयमा प्रथम त पहिलो पटक टेक्ने अवसर दिएर आमन्त्रण गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो विद्यालयले यहाँसम्म आइपुग्दा मलाई लाग्छ प्रथमतः यो विद्यालय, त्यसैले म यो विद्यालयको 24औं वार्षिक उत्सवको र यो कार्यक्रमको पनि पूर्ण सफलताको कामना टक्र्याउन चाहन्छु। अब एक वर्षभित्र नै यसले फेरि अब आगामी वर्षमा विशेष रजत महोत्सव मनाउने तयारी प्रारम्भ र यसले 25 वर्ष पार गरेको आफ्नो स्ट्रेन्थ देखाउनु पर्ने अवस्था पनि छ। हुन त अघि नै यो विद्यालयको दुईटा छात्र र छात्र प्रतिनिधिले यो विद्यालयको भौतिक, आर्थिक र व्यवस्थापनको सन्दर्भमा धेरै कुराहरू पस्केर गइसक्नुभयो, पुरै सफिसियन्टको सन्दर्भसँग जोडिसक्नुभयो। तथापि पनि अहिले वर्तमान परिस्थिति सँगसँगै 25औं वर्ष पार गरिने अवस्था, 25औं वर्ष मनाइरहँदा मलाई जहाँसम्म लाग्छ यी सबै कुराहरू पूर्णतामा टुङ्ग्याउने पक्षमा जानु पनि त्यति उपयुक्त नहोला। र अघि नै प्राचार्यजीले पनि हामीले गरेका गतिविधि र आगामी वर्षमा गर्ने प्रतिवेदनको विषयमा पनि यहाँका इन्भाइरोमेन्टदेखि लिएर यहाँका आगामी प्रगतिका प्रतिवेदन सँगसँगै धेरै कुरा पनि पस्केर गइसक्नुभयो। र त्यो सँगसँगै अझ महत्त्वपूर्ण पाटो महानगरको शिक्षक, महानगरको यो शिक्षक महाशाखाका प्रतिनिधि, प्याप्सनका प्रतिनिधिहरू जसले यही विषयमा भोटो फटाएर आफ्नो शिक्षाको गुणस्तर र शिक्षाको सन्तुलन विषयलाई लिएर जाने सन्दर्भको विज्ञहरू पनि हुनुहुन्छ। म यहाँहरूसँग चाहिँ कृपया उहाँहरूको सुझाव, उहाँहरूको एक्सपिरियन्स सुन्ने अवसर मैले पाइनँ। म अलिकति कार्यव्यस्तताले गर्दा चाँडै नै दुई शब्द राख्ने अनुमति मागेँ। त्यसमा म आयोजक र सबै उपस्थितिप्रति पनि म क्षमा याचना पनि गर्न चाहन्छु। र यो सँगसँगै मलाई लाग्छ यो विद्यालय आज 25औं 24औं वार्षिक उत्सव मनाइरहँदा धन्न धन्न यसले 1-2 वर्ष 2-3 वर्ष होला यसले एउटा नयाँ व्यवस्थापनले सञ्चालन गरेको र नयाँ व्यवस्थापन सञ्चालन गर्दाखेरि पुरानो व्यवस्थापन अथवा पुरानो प्रशासकीय सबै शक्तिहरूलाई पनि समन्वय र गर्दै आगामी दिनमा नयाँ व्यवस्थापनले त्यसलाई सम्बोधन गरेर लिएर आएर यो पोजिटिभ पक्षमा अहिले यहाँसम्म मलाई जहाँसम्म लाग्छ यो विद्यालयमा मेरो पहिलो पाइला भए तापनि यसले छिटो समयमा एउटा काँचुली फेरेर एउटा प्रगति र यो वातावरणलाई नै यो क्षेत्रको एउटा गरिमामयको रूपमा उपस्थित हुने यसले थालनी गरेको मैले अनुभव गरेको छु। तर सबै विद्यालयको वार्षिक उत्सव मनाइरहँदा कहिलेकाहीँ विद्यालय र निजी विद्यालय र एउटा अर्को विद्यालयको बिचको कम्पेयर गरिन्छ र अघि पनि यहाँ अर्को विद्यालय स्मल हेभेन अरूसँग कम्पेयर गर्ने कुरा पनि हाम्रो चाहिँ आदरणीय शिक्षक अभिभावक सङ्घका अध्यक्षजीले पनि व्यक्त गर्नुभयो। मैले चाहिँ यहाँहरूलाई जोड्न खोजेको कुरा के हो भने यहाँ अभिभावकको विषयमा हामीले भन्ने गरिन्छ स्कुलको त्रिकोणात्मक सम्बन्धको विषयसँग जोडिरहँदा शिक्षक, विद्यार्थी, अभिभावक मात्रै यो विद्यालयसँग कनेक्टेड हुँदैन। यो जसका विद्यार्थी यहाँ पढ्छन् उहाँहरू विद्यार्थीको अभिभावक हो। स्कुलको अभिभावक चाहिँ जो यहाँ राजनीतिक सामाजिक प्रतिष्ठित अगुवा रामा सामाजिक राजनीतिको अगुवा भन्ने गर्छन् उहाँहरू चाहिँ विद्यालयको अभिभावक हो। यो क्षेत्रको विद्यालयको अवस्था खस्कियो, यो विद्यालय यहाँका विद्यार्थीको पठन पाठन यहाँको इन्भाइरोमेन्ट धमिलो भयो भने यहाँका अभिभावक जसका विद्यार्थी पढ्छन् ती अभिभावकभन्दा यहाँका सामाजिक राजनीतिक प्रतिष्ठित अगुवाहरूको जिम्मेवारी र दोस्रो अवसर उहाँहरूको पनि काममा जान्छ। त्यसैले त्यो विषयमा विद्यालयले कति समन्वय गर्यो, उहाँहरूले कति चासो दिनुभयो भन्ने कुरा जोडिन्छ। अर्को कुरा फेरि यहाँ यो विद्यार्थी टिचरका विद्यार्थीहरू हुन्, यहाँका टिचरहरू पनि विद्यालयका विद्यार्थी हुन्, अन्यथा नसम्झिनु होला। यहाँका जुन टिचरहरू हुनुहुन्छ जसले यहाँ पठन पाठन पठाउनुहुन्छ उहाँहरू पनि विद्यालयको लागि चाहिँ यो विद्यालयको लागि चाहिँ उहाँहरू पनि विद्यार्थी नै हो। किनभने उहाँहरूमा आउने एकरूपता, उहाँहरूमा आउने डिसिप्लिन, उहाँहरूको अनुशासन, उहाँको नैतिक चरित्रसँग धेरै कुराहरू जोडिएको हुन्छ। त्यसैले म यो विषयमा धेरै कुराहरू नकोट्याइकन आगामी यो 25औँ वार्षिक उत्सव, यो रजत उत्सव विशेष महत्त्वको साथ होस् र आगामी दिनहरूमा पनि यो विद्यालयहरूले 25औँ वर्ष पार गरेपछि आगामी दिनमा यसले आजकै दिनदेखि विशेष फर्को मारेर यो समाज र यो स्थानीय स्तरमा पनि यसको आफ्नो पहिचान बनाउन सकोस्, राम्रो नतिजा ल्याओस्, यो विद्यार्थी सँगसँगै यो विद्यालय परिवारको उज्जवल भविष्य होस् भन्दै यो 24औँ वार्षिक उत्सवको हार्दिक मङ्गलमय र भव्यताका साथ सफल होस् भन्दै मेरा आफ्ना शब्द यहीँ टुङ्ग्याउँदै जय ग्रामोदय, जय नेपाल, धन्यवाद।
विद्यार्थी विद्यालयका गहना हुन्, यो निर्विवाद हो, तर विद्यार्थीको गहना अनुशासन हो। यो कुरालाई भाइ बहिनीहरूले सम्झन पर्छ। र म सर्वप्रथम पछि भुलिएला यस विद्यालयको यो 24औं वार्षिक उत्सवको अवसरमा एउटा वडामा पनि हाम्रो एउटा शिक्षा समिति छ, त्यसमा म एउटा सदस्य भई टोपलिएको कारणले पनि यहाँहरूलाई मेरो व्यक्तिगत र वडाको तर्फबाट, शिक्षा समितिको तर्फबाट यस विद्यालयको उत्तरोत्तर उन्नति प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। अब अहिले नेपालको शिक्षा नीतिलाई हेर्ने हो भने तपाईँको एउटा निजी विद्यालयहरूले यदि शिक्षाको भार नथामिदिएको भए यही अवस्थामा नेपाल सरकारले चलाएका विद्यालयहरूले यो शिक्षाको भार थाम्न सक्ने थिएनन्। त्यसैले अहिलेको अवस्थामा निजी विद्यालयहरूले जुन एउटा राष्ट्रलाई गुण लगाएका छन् र म त सरकारी विद्यालयमा पढेको, सरकारी विद्यालयमा जागिर खाएको, अहिले पनि त्यसैको आधारमा रहेको कारणबाट यी दुवै निजी र सामुदायिक विद्यालयहरू जोडिएर एउटै बनेर यो मुलुकमा शिक्षाको ज्योति, यो मुलुकमा शिक्षाको पवित्र जल छर्कँदै यो अगाडि बढ्नुपर्छ भनेर मैले आफ्ना लेखहरू र रचनाहरूमा पनि लेखेको छु। र मैले चाहिँ नि एउटा विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू सम्पूर्णलाई मैले एउटा सानो के भने, पूर्णिमाको जुन तिमी हेरिरहँ जस्तो लाग्छ, लाली गुराँस शिरको फुल सिउरिरहँ जस्तो लाग्छ, हिमाल जस्तो तिम्रो मुस्कान हाँसिरहँ जस्तो लाग्छ, सागर जस्तो तिम्रो मन नाचिरहँ जस्तो लाग्छ, विवेक दिने विद्याधन पढिरहँ जस्तो लाग्छ, गुरु मेरा बाबुआमा ढोगिरहँ जस्तो लाग्छ, नेपाल जस्तै नेपालीलाई पाइरहँ जस्तो लाग्छ, धरती मेरो नेपाललाई चुमिरहँ जस्तो लाग्छ। यो मेरो आफ्नो रचना भएको हुनाले यो यहाँलाई समर्पण गर्दै म चाहिँ नि एउटा वडामा बसेको नाताबाट हामीले चाहिँ नि यो कैलाशनगर माध्यमिक विद्यालयमा हाम्रो वडाको एउटा शिक्षा यसको चाहिँ नि नियम गतिविधि हामी सबैले बराबरी रूपमा पाउनुपर्छ भनेर यहाँ एक कक्षाबाट 5 कक्षासम्म पढाउने म आदरणीय शिक्षक मित्रहरूको लागि हामीले वडाभरिका सबै सामुदायिक निजी विद्यालयका त्यो दरबन्दीमा रहेका शिक्षकहरूलाई बोलाएर एउटा गोष्ठी गऱ्यौँ र त्यसमा चाहिँ नि प्रशिक्षकहरू बोलाएर एउटा तालिमको व्यवस्था गऱ्यौँ। अब 6 कक्षादेखि 10 कक्षासम्म पढाउनेहरूको लागि यो शिक्षाको बारेमा हामीले सोध्नुपर्छ भनेर चाहिँ फेरि अर्को गोष्ठी पनि गर्न गइराखेका छौँ। त्यसैले शिक्षालाई अरू जेसुकै कुरामा जे जस्तो भए पनि कि सरकारले छोडिदिनुपर्छ सबै, होइन भने निजी र सामुदायिकको विभाजनको रेखा कोरेर सके बाटो पिच गरौँला, सके बत्ती बालौँला, नसके चाहिँ नि तपाईँको शिक्षा र स्वास्थ्य सरकारले जिम्मा लिन पर्छ। यो एउटै बन्नुपर्छ र यसको उद्देश्य एउटै हुनुपर्छ। गरिब तथा धनीका छोराछोरीहरू एउटै बेन्चमा बसेर पढ्न पाउनुपर्छ भन्ने मेरो पहिलेदेखिको माग हो, पहिलेदेखिको लेख हो, पहिलेदेखिको विचार हो। यिनै विचारहरू यहाँ राख्दै अब समयको पाबन्दीको कारणले 4 मिनट बोले, अब चाहिँ नि म सिद्ध्याउन गइरहेको छु। यहाँहरू विद्यार्थी पठाएर मात्र हुँदैन, विद्यालयमा आउनुपर्छ। आफ्नो छोराछोरीले कतिको पढेको छ, के गरेको छ त्यो बुझ्नको लागि विद्यालयमा सम्पर्क राख्नुपर्छ भन्दै पुनः एकपटक यस विद्यालयको उत्तरोत्तर उन्नति कामना, तपाईँहरू सबैको सुस्वास्थ्यको चाहिने कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, जय ग्रामोदय, जय नेपाल।
को तर्फबाट मैले दुई शब्द तपाईहरु सामु पस्कने आज मौका पाएको छु। म अत्यन्तै गौरवान्वित भएको छु। म प्राचार्य भइरहेको अवस्थामा यो विद्यालय यो ठाउँमा थिएन। धेरै हाम्रा अभिभावकज्यूहरूलाई थाहा छ, योभन्दा केही पर थियो र यस विद्यालयलाई यो ठाउँमा ल्याउने क्रममा शिलान्यास, यो भवनको शिलान्यास गरेको हात पनि हो यो। म यहाँहरूलाई यो जगजाहेर गर्न चाहन्छु र सानो भए पनि एउटा भूमिका निर्वाह गरेको कारणले यसको उज्जवल भविष्य देख्न चाहन्छु। हरदम त्यो कुरामा म मेरो परिवार पनि प्रयत्नरत छ र मर्निङ सोज the day भन्छ, बिहानीले दिन देखाउँछ। वास्तवमै म प्राचार्य भइरहँदाको अवस्थाको ग्रामोदय र वर्तमान अवस्थाको ग्रामोदयको मैले आफ्नो ढङ्गले इभ्यालुएसन गरेको छु र भौतिक रूपमा अत्यन्तै राम्रो बनाउनु भएको छ। यो सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूले देखिरहनु भएको छ र भौतिक रूपमा मात्र होइन, यहाँ प्राचार्य सरको मैले वार्षिक प्रतिवेदन समेत सुन्ने मौका प्राप्त गरेँ र त्यो मात्रै होइन, म फेरि अहिले यसै पश्चिम चितवन, पहिला वेस्ट प्याप्सन अन्तर्गत रहेको न्यू चितवन इङ्ग्लिस स्कुल, अहिले स्कब संस्थागत विद्यालय समन्वय बोर्ड अन्तर्गत रहेको न्यू चित्रवन इङ्ग्लिस स्कुलको म्यानेजिङ डाइरेक्टरको नाताले पनि हामी हरेक स्कुलहरूको इभ्यालुएसन गर्ने गर्छौँ। हाम्रा प्राचार्यज्यूहरूका मिटिङहरूमा कुराकानी हुने गर्छ, परीक्षाहरूमा कुराकानी हुने गर्छ, अनि त्यसपछि यसको सम्पूर्ण गतिविधिहरूको बारेमा यस आफ्नो सङ्गठनभित्र रहेका संस्थाहरूको बारेमा छलफल पनि हुने गर्छ र ग्रामोदय स्कुलले पक्कै पनि यो काँचुली फेरेको कुरा हामी एउटा संस्थागत ढङ्गले पनि थाहा पाएका छौँ। साथै आदरणीय अभिभावकज्यूहरू, म पनि तपाईँहरू जस्तै यो क्षेत्रको अभिभावक पनि हो। म यसै क्षेत्रको यहीँको बासिन्दा, मलाई वास्तवमा ग्रामोदय स्कुलले यो क्षेत्रको बासिन्दा नै बनायो। मैले अहिले यो सिएमसी कलेज रहेको ठाउँदेखि अगाडि अनमोल रोडमा मैले सानो सानो एउटा झुप्रो पनि निर्माण गरेको छु र मैले आफूलाई यही ठाउँको बासिन्दा भन्नमा गौरव गर्दछु। यस क्षेत्रका आदरणीय अभिभावकज्यूहरू अत्यन्तै चलाख हुनुहुन्छ, धेरै पढेलेखेका हुनुहुन्छ र आफ्नो बालबच्चाहरूको उज्जवल भविष्यको निम्ति के गर्न आवश्यक छ भन्ने कुरा पनि निहालेर हेर्न सक्ने अवस्थाको हुनुहुन्छ। आदरणीय शोभा म्याडम, म प्रिन्सिपल भइरहँदा पनि उहाँ पिटिएका अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि हुनुहुँदो रहेछ। मलाई खुसी लाग्यो, धेरै म्यामहरू हुनुहुन्छ, करिब करिब 50% स्टुडेन्टहरू मैले चिन्छु। म नर्सरीमा मैले नेतृत्व गरिरहँदा नर्सरीमा भएका भाइ बहिनीहरू अहिले ठुलै भएछन्, त्यसपछिका त मैले चिन्दिनँ।
अपेक्षा शर्मा र तृतीय स्थान हासिल गर्न सफल बहिनी प्रकृति तामाङलाई पनि यस स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विद्यार्थीलाई स्टेज त्यस्तै गरी युकेजीमा प्रथम स्थान हासिल गर्न सफल भाइ शाश्वत रेग्मी, द्वितीय स्थान हासिल गर्न सफल बहिनी रिस्का अधिकारी र तृतीय स्थान तयारी अवस्थामा राखिदिन हुनको लागि म कक्षा शिक्षकलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कक्षा 1 कक्षामा कक्षा 1 मा प्रथम स्थान हासिल गर्न सफल बहिनी अनिशा अधिकारी, द्वितीय स्थान हासिल गर्न सफल भाइ सुप्रभात न्यौपाने र तृतीय स्थान हासिल गर्न सफल बहिनी अल्बिसा ढकाललाई स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। श्रेष्ठ तृतीय हुन सफल भाइ बहिनी हेमा रेग्मीलाई मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। 3 को शैक्षिक सत्र 2075 सालमा प्रथम स्थान हासिल गर्न सफल भाइ कुशल छाडा मगर, द्वितीय स्थान हासिल गर्न सफल बहिनी सुप्रिया अधिकारी र तृतीय स्थान हासिल गर्न सफल बहिनी श्वेता कुमारलाई यस स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सोनिका कक्षा 4 मा प्रथम स्थान हासिल गर्न सफल भाइ कृष्ण अधिकारी र तृतीय स्थान हासिल गर्न सफल शिखर सिंहलाई पनि धन्यवाद। त्यस्तै गरी कक्षा 5 मा रितिका थापा द्वितीय स्थान हासिल गर्न सफल बहिनी जानवी श्रेष्ठ र तृतीय स्थान हासिल गर्न सफल बहिनी अरबी नेपालीलाई आफ्नो पुरस्कारको लागि स्टेजमा आएर पुरस्कार ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। कक्षा 6 तिर लाग्दैछु। शैक्षिक सत्र 2075 को कक्षा 6 मा प्रथम हुन सफल बहिनी प्राप्ति गुरुङ, द्वितीय हुन सफल भाइ सुसन ठाडा मगर र तृतीय हुन सफल भाइ अङ्कित धिताल। अङ्कित धिताल भाइहरू जहाँ हुनुहुन्छ भाइ बहिनीहरूमा द्वितीय हुन सफल बहिनी प्रिया राणा अनि तृतीय हुन सफल भाइ अङ्कित सापकोटालाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कक्षा 8 को बेसिक लेभल परीक्षामा प्रथम हुन सफल बहिनी सुरभि धिताल, द्वितीय हुन सफल भाइ जीवन दर्लामी मगर र तृतीय हुन सफल बहिनी रेवती माया राईलाई यस स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 9 को अन्तिम परीक्षामा प्रथम हुन सफल भाइ जनक दर्लामी मगरलाई मगर प्रथम स्थान, द्वितीय स्थान हासिल गर्न सफल बहिनी सुजिता अधिकारी र तृतीय स्थान हासिल गर्न सफल रोहित रेग्मीलाई यस स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 2075 सालको सी परीक्षामा प्रथम हुन सफल बहिनी सबिना दराई, द्वितीय हुन सफल भाइ अमित दराई र तृतीय हुन सफल बहिनी स्मृति भुजेललाई आफ्नो यस मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीले यस विद्यालयमा हामीसँग 3वटा ब्लक छ। 3वटा ब्लकमा हामीले छुट्टा छुट्टै हामीले एउटा टिचरको व्यवस्थापन छ पढाउने। त 1 देखि 5 कक्षासम्म प्राइमरी लेभलमा राखेका छौँ र यस लेभलमा प्रथम हुन सफल बहिनी अमिषा अधिकारी यो लेभलको बोर्ड फर्स्ट अमिषा विष्ट पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, पुरस्कार अबिर लगाई विद्यार्थीलाई हौसला प्रदान गरिदिनु हुने अबिर लगाई फुलको गुच्छा तथा पुरस्कार वितरण सम्पूर्ण।
हरू पार गरेको मलाई जानकारी छ। हरेक वर्ष अब यो विद्यालय अर्को सालदेखि चल्न सक्छ कि सक्दैन, यसै सालबाट के हुने हो, कहिले कोही फेरिएको छ, कहिले कुनै फेरिएको छ, समिति फेरिएको छ, यसका सञ्चालकहरू सबै फेरिएका छन्। यसले अस्थिरताको पीडा हामी अभिभावकहरूले पनि निकै भोग्न पर्यो। र अब अहिले आएर मलाई लागिरहेको छ यसले निकै भौतिक रूपमा प्रशंसा गर्न योग्य वातावरण हामीले देखिरहेका छौँ। फुलबारी, पानीका छर्राहरू र यो मञ्च पनि निकै राम्रो सजिएको र यसका मैदान पनि आकर्षकै देखेँ र मलाई ज्यादै खुसी लाग्यो। अब अर्को कुरा शिक्षातर्फ, शिक्षामा पनि यसले यसै गरी देखिने गरी कार्यक्रम अघि प्रस्तुत गर्नुभयो, खुसी लाग्यो। यसै गरी हरेक कुरामा भौतिक सुधार गर्न जति सजिलो हुन्छ, शैक्षिक सुधार गर्न त्योभन्दा धेरै गुणा, सयौँ गुणा कठिन हुन्छ। आज शैक्षिक यो वार्षिक उत्सवमा सम्पूर्ण अभिभावक जनहरू पनि यहाँ आउनुभएको होला। आफ्ना नानी बाबुहरूलाई तपाईँहरूले पढाइराख्नु भएको छ। विद्यालयमा के भइरहेको छ, कसो भइरहेको छ। आज हामी विद्यालयमा विद्यार्थी पठाइदिने, सरको जिम्मा दिएर छोड्ने, अनि बेलुका घरमा गएपछि आज हामी कतिपय अभिभावकहरूले विद्यार्थीले पढेको छ कि छैन, उसले पढेको चिज के हो भनेर हामीले जानकारी पनि हुँदैन। हामी उनीहरूले पढेको चिज हामीले के हो कसो हो भनेर यो पढ ऊ पढ भनेर भन्ने कुरा पनि छैन र पूर्ण रूपमा शिक्षककै भर पर्न पर्ने हुन्छ। र पढे नपढेको, के पढे, कसरी पढे, कुन विषय हो, कसो हो, हामीलाई छुट्याएर त्यसको व्याख्या गर्ने हामीसँग अहिलेको यो शिक्षामा हामीलाई अलिकति अप्ठ्यारै परेको छ। त्यसकारणले पढाइ राम्रै होला, फेरि पनि अङ्ग्रेजी सरर जान्ने हुनु। आज हामीले बालबच्चाहरू के को लागि पढाएका छौँ भनेर भन्दा सरर अङ्ग्रेजी जान्ने होस्, त्यसपछि क्याम्पस तहमा पनि राम्रै फर्स्ट सेकेन्ड थर्ड आओस्, अनि त्यसपछि जापान जाओस्, अमेरिका जाओस्, बेलायत जाओस् भन्ने हाम्रो चाहना छ। यो चाहनाले आज देशै ग्रस्त छ। देशभरिका सम्पूर्ण ट्यालेन्टेडहरू जापान, अमेरिका, बेलायत लगायतका देशहरूमा गएका छन्। विद्वानहरू जब देशले विद्वान उत्पादन गर्छ, विकसित मुलुकहरूमा पैठारी पनि विद्वानहरू नै भएका छन्। यसले गर्दा राष्ट्र कस्तो बन्ला त? देशका मुख्य मुख्य विद्वानहरू बाहिर पैठारी भइसकेपछि देशमा बाँकी कस्ता रहलान्? राजनीति गर्न त पढेका भए पनि भयो, नपढेका भए पनि हो। आज त्यस्तैले देशमा उ गरेका छन्। हिजैदेखि नयाँ शिक्षा भनेर ल्याइयो। नयाँ शिक्षाले आज हामीलाई के दियो भनेर भने मूर्ख बनाउन, क्रूर बनाउन, निर्दयी बनाउन, कठोर बनाउन र कसैले कसैको मर्यादा नगर्ने वातावरण सिर्जना भएको छ। आज कसैले कसैलाई, कसैले कसैले भनेको सुन्नेवाला पनि छैन, कसैले कसैलाई मर्यादा गर्नेवाला पनि छैन। स्कुलमा विद्यार्थीहरूले टिचरको कुनै मर्यादा नै राख्दैनन्, घर घरमा बुहारीले सासूको मर्यादा राख्दैनन्, छोराले बाउको मर्यादा राख्दैन, समाजमा अगुवाको मर्यादा छैन। पहिला एउटा वडामा वडा अध्यक्ष हुँदाखेरि कत्रो मर्यादा हुन्थ्यो, प्रधान पञ्च भनेर भनेपछि त मान्छे थररै कामथे। आज सांसद आउँदाखेरि पनि, एउटा मन्त्री आउँदाखेरि पनि त्यसलाई तिमीसम्म पनि भनेर भन्न आज मान्छेले हिचकिचाइरहेका छन्। यो के कारणबाट भयो यी कुरा भनेर भने यी सबै शिक्षाका कारणबाट भए। हिजो हाम्रो शिक्षा थियो, त्यो शिक्षालाई नयाँ शिक्षामा परिणत गरियो। पुरानो शिक्षा बाबुलाई ढोग्न पर्छ, बिहान उठेर सूर्य भगवानलाई नमस्कार गर्न पर्छ, बाबुलाई आमालाई गुरुजनहरूलाई र ठुला बडाहरूलाई मर्यादा दिनुपर्छ भनेर भन्ने जुन शिक्षा थियो त्यो सामन्ती शिक्षा हो। यस्ता सामन्ती शिक्षाले मान्छे देश उँभो लाग्दैन भनेर सारा देशभरि चाहिँ नि यही नयाँ शिक्षा ल्याए। नयाँ शिक्षाले के गर्न सिकायो? 10 वर्षसम्म युद्ध गरेर देशलाई छेदविच्छेद हुन सिकायो र अब अहिले कसैलाई कसैलाई मर्यादा नदिन पनि यही शिक्षाले सिकाइरहेको छ। अब आज हामीले जुन यो वार्षिक उत्सव मनाइरहेका छौँ, यहाँ कसैले कसैले भनेको कुरा कोही सुन्नेवाला छैन, केही सुनाउनु पर्ने कुराहरू पनि केही पनि छैन। तैपनि गूढ रहस्य भनेर भनेको विद्यार्थीलाई अनुशासित बनाउने हो। सर पढेर मात्रै हुँदैन, त्यो जानेर मात्रै हुँदैन, सबैले सबैको मर्यादा गर्ने वातावरण बन्यो भनेर भने यही विद्यालयबाट सत्य कुरा भनेर भनेको के हो भनेर भने कुनै बेला सत्ययुग पनि थियो अरे, त्यो सत्ययुगमा सबै साँचा कुरा गरिन्थे अरे।
समयको बावजुद पनि हामीले पटक पटक आयोजना गरेका कार्यक्रमहरूमा उहाँ सहभागी हुनुहुन्छ। एउटा नियमित स्कुलमा आएर एउटा सुझाव दिने अभिभावक मध्येको उहाँ हुनुहुन्छ र आज पनि आएर उहाँले एउटा गहिला तर्कसहित शुभकामना मन्तव्य राखेर जानुभयो। सरलाई निकै मुरी मुरी धन्यवाद। यहाँहरूको सुझाव सल्लाह यस विद्यालयको लागि सधैँ मार्गदर्शन हुनेछ। यस मार्ग हजुरहरूले दिएको सल्लाह हामीले मनन गरी पालना गर्दै अगाडि बढ्नेछौँ। र यसै गरी शुभकामनाको मन्तव्यलाई म अगाडि जोड्न चाहन्छु। शुभकामनाको मन्तव्यको क्रममा कैलाश नगर माविका रामजी अधिकारी सरलाई छोटो शुभकामना मन्तव्य राखिदिनुलाई म अनुरोध गर्न चाहन्छु।
शाखाका वरिष्ठ अधिकृत आदरणीय बाबुराम दवाडी सर, मञ्चासीन सम्पूर्ण शिक्षाप्रेमी समाजसेवी महानुभावहरू, प्याप्सनबाट पाल्नुभएका विभिन्न ओहदामा रहनुभएका महानुभावहरू, यस ग्रामोदय इङ्ग्लिस स्कुलको निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी एवं विद्यालय परिवारप्रति हार्दिक नमन गर्न चाहन्छु। कैलाशनगर माध्यमिक विद्यालयलाई सम्झिएर त्यहाँबाट प्रतिनिधित्व गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै यस विद्यालयले जुन प्रस्तुत गर्नुभएको शैक्षिक क्रियाकलापहरू छ, भौतिक उन्नतिका क्रियाकलापहरू छ, यस विद्यालयका प्रिन्सिपलज्यूले पेश गर्नुभएका आगामी कार्ययोजनाहरू छन्, ती सम्पूर्ण सफल बनुन् र विद्यालयले उन्नति प्रगति गर्न सफल होस् भन्ने शुभकामना यहाँहरूलाई टक्राउँदै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र विशेष गरेर हामी यस वडामा रहेका कैलाशनगर माध्यमिक विद्यालय र यस ग्रामोदय इङ्ग्लिस बोर्डिङ स्कुल लगायतका सामुदायिक तथा संस्थागत विद्यालयहरूको काँधमा एउटा गहन जिम्मेवारी भनेको यस वडामा रहेका, यस भेगमा रहेका कुनै पनि बालबालिकाहरू शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस्, चाहे त्यो सामुदायिक विद्यालयमा पढेर होस्, चाहे त्यो संस्थागत विद्यालयमा पढेर होस्, किनभने यी सबै संस्थाहरू नेपाल सरकारबाटै अनुमति लिएर सञ्चालन गरेका निकायहरू हुन्। मैले यस विद्यालयको आडैमा रहेको चोकमा रहेर एक दिन अवलोकन गरेँ, धन्य एक दर्जनभन्दा बढी गाडीहरूमा यस वडाका विद्यार्थीहरू टाढा टाढा ओसार पसार गरिरहेको अवस्था। यो अवस्थालाई अन्त्य गर्नका लागि कमसेकम यहाँ भएका अभिभावकले, यहाँ भएका विद्यार्थीहरूका अभिभावकज्यूहरूले आफ्ना बाबु नानीहरूलाई त्यो ट्रान्सपोर्टेसनको बोझबाट अन्त्य गरी यसै भेगमा पढाउन सक्ने किसिमको वातावरण सृजना गर्नको लागि यस क्षेत्रका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरू एक आपसमा काँधमा काँध मिलाएर, साथमा साथ मिलाएर आपसी सहभागितामा अगाडि बढ्यौँ भने अवश्य पनि त्यो सम्भव हुन सक्छ। यसै कारणले गर्दा यस ग्रामोदय इङ्ग्लिस स्कुलको जुन अहिलेको पाँच पाण्डवको टिम छ, यो टिमले ल्याएका हरेक कुराहरूमा सामुदायिक विद्यालयको तर्फबाट पनि हामी साथ दिन तयार छौँ र जोसँग अलि धेरै पैसा होला संस्थागतमा ल्याउनु होला, थोरै पैसा हुनेहरूले सामुदायिकमा ल्याउनु होला, तर बच्चा अवश्य पढाउनु होला, शिक्षाको अवसरबाट वञ्चित नगर्नु होला। यिनै शुभभावहरू यहाँहरू समक्ष राख्दै यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै, समय अत्यन्त कम छ, वक्ता सकेसम्म कम भइदियो भन्ने यहाँहरूको चाहना छ, विद्यार्थीहरूको धेरै मिठा मिठा प्रस्तुतिहरू सुन्नै छ। यी सबै कुराहरूलाई राख्दै फेरि पनि मौका दिनुभएकोमा यहाँहरूलाई धन्यवाद, आभार प्रकट गर्दै यहाँहरूलाई को उन्नति र प्रगतिको कामना गर्दछु। हस्त, धन्यवाद, नमस्कार।